नमस्ते सबैलाई। न आमा रहिन न भाइ नै रह्यो। भर्खरै मात्र त्यो एउटा कहाली लाग्दो दुर्घटना घटनाबाट बाटो काट्नै लाग्दाखेरि सँगै रहेका बुवा आमा बाटो काट आमा बाटो काट्नै लाग्दा टिप्परले ठक्कर दिएर सख्त घाइते बनेकी आमा हस्पिटलमा देहान्त पछाडिको त्यो पीडादायी त्यो सेलाउन नपाउँदै, त्यो भुल्न नपाउँदै, त्यो दृश्य आँखाबाट जान नपाउँदै अर्को वज्रपात आइपरेको छ। भाइ जुन त्यो दृश्यलाई, जुन आमाको मृत्युलाई सहन नसकेर भाइले पनि आज संसार छाडेका छन्। हो, गिभिना मगरको भाइले मम्मी हिजो मात्रै मम्मीको त्यस्तो घाली लाग्दो दुर्घटनाबाट मृत्यु र आज भाइले त्यो सहन नसकेर गरेको यो आत्महत्या। सायद भनिन्छ नि, सेवा गरे धर्म मिल्छ, यो शब्द मात्रै रह्यो। जो गिभिना मगर जसले कैयौँ आमाहरूको ज्यान बचाइन्, कैयौँ बाबाहरूलाई बचाइन्, कैयौँ भाइहरूलाई बचाइन्, कैयौँ दुखीहरूलाई सेवा गरिन्, तर आज उनीलाई आज यस्तो वज्रपात पर्यो, न उनीसँग आमा रहे, न आमा रहिन्, न त भाइ नै रहे। बिहे गरेको 7 दिन पनि बित्न नपाउँदै, यहाँनिर भर्खरै मात्र विवाह बन्धनमा बाँधेकी थिइन्, 7 दिन बित्न नपाउँदै आमाको त्यो अवस्था, आमाको त्यो दुर्घटना जसले उनलाई र फेरि आज भाइको यो घटना के भएको होला भगवान्, यो के होला, यो किन यस्तो गरिएको होला एकै चेलीमाथि, जो समाजसेवा जसले सबैको उद्धार र सहयोगमा हिँडिरहेकी महिला, जो गरेर नि उनीमाथि नै यो वज्रपात। आज तपाईँहरू सम्पूर्णको खाँचो छ, साथको खाँचो छ, प्रार्थनाको खाँचो छ। गिभिनालाई त्यो शक्ति प्रदान, शक्ति दिनको लागि, त्यो होस्, त्यो एउटा साथ दिनको लागि, यो अवस्थाबाट बाहिर निक्लिन सक्ने साथ, आँट र अठोट, साहस र ऊर्जा दिनको लागि पक्कै पनि तपाईँ हाम्रो आवश्यकता छ र प्रार्थनाको जरुरत छ। सबैलाई यही बिन्ती छ है। हस् त, धन्यवाद।